आज फोहोरलाई, काठमाडौँको फोहोरलाई मोहरमा बदल्छु भनेर भाषण दिएको हिजो अस्ति 3.5 वर्ष भयो। त्यो पनि सोध्नुहोस् कति मोहर बटुल्यो त। आज काठमाडौँ महानगरको छोडेर गएको, त्योभन्दा अगाडिको मेयरले छोडेर गएको 40 अर्ब रुपियाँ त छोडिदिनुहोस्, उसको बजेट 18 अरब बजेटमा 33% मात्रै खर्च गरे जम्मा। त्यसकारण यी सबै भ्रमहरूलाई तपाईँहरूले चिर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। त्यसकारण म विशेष गरी युवा साथीहरूलाई चाहिँ जनतासँग प्रत्यक्ष जोडेर र अहिलेका नयाँ पुस्तालाई चाहिँ यो भ्रमबाट दिग्भ्रमित हुनुबाट चाहिँ जोगाउनुपर्छ भन्ने मेरो चाहना हो। हामी कहिल्यै ढाँट्दैनौँ। हामीले हिजो कसम खाएका थियौँ, म आज पनि भन्छु, किनभने मलाई ढाँट्नु छैन। हामीले राजनीतिलाई खेतीपाती बनाएका छैनौँ र हिजो भाषणमा बोल्यौँ पनि हामी राजनीतिलाई कदाचित मागी खाने भाँडो बनाउँदैनौँ।
कोइरालाले देखाएको त्यो साधकीपनलाई अनुसरण गर्दै हामी सच्चा हिसाबले यो देशको नेतृत्व गर्छौँ भन्ने दृष्टिकोण राखेर अहिले यो देशमा नयाँ नेतृत्वले गगन थापाको नेतृत्वमा आज सबै नेपाली काङ्ग्रेस पार्टीहरू एक ठिक्का भएर देशभरि चुनाव लड्दै गरेको अवस्था छ। नेपाली काङ्ग्रेसको यो बृहत एकताले हामीलाई लक्ष्यमा पुग्नको निमित्त हामीलाई सहज एउटा मार्गचित्र पनि प्रस्तुत गरेकै छ। त्यो कुरा हामीले बुझेको छौँ। हिजोको अप्ठ्यारो परिस्थितिको काङ्ग्रेस बुझेर केही मान्छेहरू अलिकति हलचल भएकै छन्, केही मान्छेहरूले मन दुखाएकै हो, तर जस्तो सुकै अप्ठ्यारो परिस्थितिको बावजुद पनि अन्तिम दिन तीनटा
निर्वाचन गरिरहेका छैनौँ, छानिरहेका छैनौँ, सङ्घीय सांसद मात्रै छान्दैछौँ। उहाँहरूको कार्यकाल लगभग आधी जस्तो मात्रै भयो। हिजो यहाँका जनताले हामीलाई 5 वर्षका लागि चाहिँ सङ्घमा पनि प्रदेशमा पनि 5 वर्षका लागि मतदान गर्नुभएको थियो र आज हामीसँग एउटा हक के छ भने हिजो 15,000 भन्दा माथि मत दिएर विजय गराउने स्थानीय जनताहरू जसले चाहिँ नेपाली काङ्ग्रेसको रूप चिन्हमा मतदान गर्नुभयो, एउटा सङ्घीय संसद भङ्ग भइसकेपछि आधी कार्यकाल मात्रै पुरा भएको कारणले गर्दा यसलाई पूर्णता दिने गरेका लागि पनि फेरि पनि रूप चिन्हमा तपाईँले मतदान गर्नुपर्नेछ। फेरि पनि चाहिँ रूप चिन्हमा मतदान गरिदिनुहोस्।
प्रचार समिति बनाएर हामी महिला अगाडि नलाइकन नेपाली काङ्ग्रेसले जित्दैन, यो पक्का पक्की हो। महिला ऊर्जावान भएर निक्लिसकेपछि मात्रै पार्टीले जित्ने हो। त्यस कारणले गर्दाखेरि महिलाको अलिक उपस्थिति कम्ती भइरहेको छ। सबैलाई समेटेर सबैलाई यो गरेर जानकारी गराएर साथीहरूलाई भेला पारेर वार्डको मिटिङ राखेर समिति गठन गरौँ।
चाहिँ मुलुक तातेको अवस्था छ। देशको विषम परिस्थितिले गर्दाखेरि यो 21 गते फागुन 21 गतेको चुनाव एकदमै अपरिहार्य छ र मुलुकलाई एउटा सही निकास दिनको लागि यो चुनाव अपरिहार्य छ भन्ने हाम्रो बुझाइ हो। र त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले 165वटै क्षेत्रमा आफ्नो उम्मेदवारहरूलाई चाहिँ उभ्याएको छ। र यो पल्ट हाम्रो नयाँ कुरा के छ भने जुन कुरा हामीले एकदमै बुझ्न जरुरी छ र हामी सबैले जनजनमा यी कुराहरूलाई चाहिँ लिएर जान सक्नुपर्छ। किनभने नेपाली काङ्ग्रेस आफैमा एउटा परिवर्तनकामी पार्टी हो। यसले भर्खरै केन्द्रीय तहमा एउटा नयाँ चाहिँ रक्त सञ्चार गरेको छ। चाहिँ यसले भर्खरै पार्टीलाई रूपान्तरित गरेर अब मुलुकलाई रूपान्तरण गर्ने दिशामा एउटा जिम्मेवारी काँधमा बोकेर चाहिँ आज देशभरि चाहिँ जनतालाई मत मागेर आफ्नो अभिमत जाहेर गरेर हिँडिरहेको अवस्था छ। त्यसकारण पनि यो महत्त्वपूर्ण, यो चुनाव, यो निर्वाचन महत्त्वपूर्ण छ भन्ने हाम्रो ठम्याइ हो। र अर्को नयाँ कुरा के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसले यो पल्ट 165वटा क्षेत्रमा 106वटा नयाँ उम्मेदवार, नयाँ अनुहारलाई उभ्याएको छ। र पुरानो उम्मेदवारहरू लगभग चाहिँ एकदमै न्यून र जेन्जी पुस्तादेखि लिएर एकदमै नयाँ युवा पुस्तालाई योपल्ट नयाँ अनुहारहरूलाई 106जना, यो ठुलो रूपान्तरण हो पार्टीभित्र। र यो मुलुकले साँच्ची नै अब निकास पाउँछ भन्ने एउटा आत्मविश्वास पनि हो। त्यसकारण म युवा भाइहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, अहिले बजारमा विभिन्न खालको र्युमर्सहरू, विभिन्न खालको भ्रमहरूको खेती सुरु भएको छ, त्यता नलाग्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने प्रश्न सोध्नुहोस्, हामीलाई पनि सोध्न सक्नुहुन्छ, सबैलाई सोध्ने हो, प्रश्न सोध्नुहोस्। हाम्रो एउटै मात्रै चाहना हो, अबको राजनीति भनेको फेयर हुनुपर्छ, इमान्दारी हुनुपर्छ, एउटा साँच्ची नै मुलुकले निकास पाउने गरेको क्षेत्रको विकाससँग जोडेर जनतालाई नढाँट्ने प्रतिनिधि अबको चाहना हो जनताको। र हामी त्यसमा प्रतिबद्ध छौँ र काङ्ग्रेसले उभ्याएका सबै अनुहारहरूलाई तपाईँहरूले एनालाइसिस गर्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, विचारहरू चाहिँ सोध्न सक्नुहुन्छ, बुझ्न पाउनुहुन्छ। त्यसकारण आज न विचार छ, न सिद्धान्त छ, न कुनै मूल्य मान्यता छ। आज चाहिँ त्यो डम्फु बजार पहिला पहिला हामी केटाकेटीमा त्यो शिलाजित टोनिक बेच्ने आउँथ्यो, अनि त्यसले पुरै एकैछिनमा मास भेला बनाएर एक बोरा शिलाजित बेचेर जान्थ्यो, अनि त्यो चटक हेर्न हामी आउँथ्यौँ। अहिले त्यही अवस्था छ। तपाईँहरू सोध्नुहोस्, नो not again भनेर चाहिँ भोट दुई दुईचोटि जित्यो। मैले भोट जितेपछि, मेरो पार्टीले भोट जितेपछि विदेशबाट जितेको भोलिपल्टै विदेशबाट यति मान्छे भित्राउँछु, के अरे फर्काउँछु देशमा भनेका थिए। खोइ कतिजना फर्क्यो सोध्नुहोस्। आज आफ्नो जिम्मेवारीमा जनताले पठाएर डेढ डेढ वर्ष, लगभग 16 महिना चाहिँ आफ्नो कार्यकाल रहँदा रहँदै त्यो जिम्मेवारी पुरा नगरेर भागेर अझै प्रधानमन्त्री हुन्छु भनेर हिँड्दैछ। हेर्नुहोस् अर्को गफाडी। त्यस कारण यस्तो कुराहरूलाई बुझ्नुहोस् तपाईँहरूले। आज फोहोरलाई, काठमाडौँको फोहोरलाई मोहरमा बदल्छु भनेर भाषण दिएको हिजो अस्ति 3.5 वर्ष भयो, त्यो पनि सोध्नुहोस् कति मोहर बटुल्यो त। आज काठमाडौँ महानगरको छोडेर गएको, त्योभन्दा अगाडिको मेयरले छोडेर गएको 40 अर्ब रुपियाँ त छोडिदिनुहोस्, उसको बजेट 18 अरब बजेटमा 33% मात्रै खर्च गरे जम्मा। त्यसकारण यी सबै भ्रमहरूलाई तपाईँहरूले चिर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ। त्यसकारण म विशेष गरी युवा साथीहरूलाई चाहिँ जनतासँग प्रत्यक्ष जोडेर र अहिलेका नयाँ पुस्तालाई चाहिँ यो भ्रमबाट, दिग्भ्रमित हुनुबाट चाहिँ जोगाउनुपर्छ भन्ने मेरो चाहना हो। हामी कहिल्यै ढाँट्दैनौँ। हामीले हिजो कसम खाएका थियौँ, म आज पनि भन्छु, किनभने मलाई ढाँट्नु छैन। हामीले राजनीतिलाई खेतीपाती बनाएका छैनौँ र हिजो भाषणमा बोल्यौँ पनि हामी राजनीतिलाई कदाचित मागी खाने भाँडो बनाउँदैनौँ, हामी राजनीतिलाई पेसा बनाउँदैनौँ, हामी राजनीतिलाई समाजसेवाको रूपमा अँगाल्छौँ भनेर भनेका छौँ। त्यही पुस्ताको मान्छे हो केशवराज पाण्डे। आजसम्म उसले पनि राजनीतिलाई कुनै मागी खाने भाँडो बनाएको छैन। अघि क्षेत्र सभापतिज्यूले भन्नुभयो जस्तो आजसम्म कुनै दाग नलागेको उम्मेदवारहरू, आज चाहे उषा दिदी हेरौँ, हिजो दुई दुई कार्यकाल समानुपातिकबाट चाहिँ तपाईँको सांसद हुनुभयो, उहाँले के दाग लिएर जानुभयो? आखिर जनताको सेवा गर्नुभयो। आज चाहे धाइजन होस् चाहे बाहुनडेङ्गी होस्, त्यो क्षेत्रमा आज पनि उहाँलाई सम्झिरहनुहुन्छ। आज विमल आचार्यज्यू मेयर हुनुभयो हिजो, सफल मेयर। आजको परिस्थितिमा बल्ल उहाँलाई बुझे नि त जनताले। आज त गाउँमा बोलाउँछन् विमल आचार्यज्यूलाई सम्झी सम्झी जनताहरूले। त्यसकारण यो यावत कुराहरूलाई नेपाली काङ्ग्रेसले कस्तो अनुहारलाई उभ्याउँछ भन्ने कुरालाई चाहिँ तपाईँहरूले आत्मसात गर्नु जरुरी छ। यिनै कुराहरू राख्दै विशेष गरी अब 21 गते आउने चाहिँ निर्वाचनमा अत्याधिक बहुमतले एउटा युवा कर्मठ एउटा प्रतिबद्ध नेपाली काङ्ग्रेसको रूप चिन्ह लिएर, त्यो पनि शेरबहादुर देउवाको सिग्नेचरले होइन, अहिलेको क्रान्तिकारी एउटा चाहिँ परिवर्तनकामी एउटा युवाको सिग्नेचर, गगन थापाको सिग्नेचरबाट सिफारिस भएर उभिएको एउटा चाहिँ युवा उम्मेदवारलाई जिताउनुको लागि तपाईँहरू समक्ष एकदमै सहृदय अनुरोध चाहिँ गर्दै फेरि पनि अरू कुराहरू अन्य दिनमा पनि फेरि हुन्छ, फेरि गरौँला। आज यो कार्यक्रम भनेको मुख्य यो कार्यालय उद्घाटन सँगसँगै हामीले आफ्नो उपस्थिति, आफ्नो चाहिँ उम्मेदवारलाई चाहिँ पहिलो खास गरिकन चाहिँ आफ्नै काडरमा चाहिँ एउटा चाहिँ उहाँको प्रतिबद्धता चाहिँ राख्नको लागि पनि आज यो कार्यक्रम चाहिँ आयोजना भएको हो। त्यस कारणले पनि यो कार्यक्रमको एउटा अपरिहार्यता, एउटा महत्त्व छ भन्ने मलाई लाग्दछ। र फेरि चाहिँ केशवराज पाण्डेलाई चाहिँ अत्याधिक मतले चाहिँ विजय।
2082 साल फागुनको निर्वाचनमा समाहित हुनको निमित्त नेपाली काङ्ग्रेस पार्टीले आयोजना गर्दै गरेको कार्यक्रममा उपस्थित भएका छौँ। हामीले भोट माग्दैछौँ, जनतासँग भोट माग्ने तयारी गर्दैछौँ, सानो सानो सङ्ख्यामा भेला हुँदैछौँ, छलफल गर्दैछौँ, हामी कास्टिङ गर्दैछौँ। धर्मको हिसाबले भन्ने हो भने पूजा गर्नुभन्दा अगाडि पहिला गणेश भगवानलाई आह्वान गरिन्छ। आज गणेश भगवानहरूलाई हामीले आह्वान गरेका छौँ, सबै गणेशहरू उपस्थित हुनुहुन्छ र हामी पूजाको तयारी गर्दैछौँ। यो अभियान, यो पूजा हामीले सबै धर्म संस्कृति अनुसार गर्नेछौँ। त्यो धर्म संस्कृतिको बल र जोडले नेपाली काङ्ग्रेस पार्टीले चाहेको दृष्टिकोण अनुसार लक्ष्यमा पुग्न सकिनेछ भन्ने विश्वास हामीले लिएको छौँ। हामी कसैलाई गाली गलोज गरेर ऊ राम्रो हामी नराम्रो अथवा हामी राम्रो उनीहरू नराम्रो, त्यो नेपाली काङ्ग्रेस पार्टीले भन्नै पर्दैन। किनभने हाम्रो पार्टीको पहिचान नै बेग्लै छ। हामी लोकतान्त्रिक पार्टी हो, पुरानो पार्टी हो, मियो पार्टी हो, अभिभावक पार्टी हो। जहिले पनि अप्ठ्यारो पर्छ, क्रान्ति हुन्छ, अनि त्यो क्रान्तिलाई समाधान गर्नको निम्ति नेपाली काङ्ग्रेसको कुनै एउटा प्रबुद्ध नेता संयोजन गर्नुपर्छ। अरू दलका व्यक्तित्वहरू पछाडि बस्नुहुन्छ अनि एकै साथमा समस्याका समाधान गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीले लिन्छ। यहाँ गाली गरेर अरू दलहरू बाजाबाज गर्दा पनि समन्वयकारी भूमिका निर्वाह गरेर यो मुलुक हाम्रो हो, हामी बनाउन लाग्नुपर्छ, झगडा गरेर हुँदैन भनेर अभिभावकत्व गर्ने पनि नेपाली काङ्ग्रेस पार्टीले नै गर्नुपर्छ। यसकारणले को आयो को गयो त्योतिर म छैन, नेपाली काङ्ग्रेस पार्टी छैन। हामी नेपालको सुदूरपूर्वबाट चुनाव लड्दैछौँ। हाम्रा एजेन्डाहरू छन्, हाम्रा उद्देश्यहरू छन्। समानुपातिकमा हामीले यहीँको राधा दिदीलाई उम्मेदवार दिएको छौँ। अरू थुप्रै हाम्रा नेताहरू आज चुनावको मैदानमा लडिराख्नु भएको छ, उठिराख्नु भएको छ। यसको मकसद के छ भने हामीले देशलाई एउटा सुन्दर देशको परिणति गर्नु छ। संविधानका विषयमा पनि थुप्रै कुराहरू उठेका छन्, त्यसलाई पनि केही कुराहरू परिमार्जन गर्नुपर्नेछ। दुई तिहाई बहुमत नभइकन त्यो परिमार्जन गर्न सकिँदैन। अहिलेको संविधानले दुई तिहाई बहुमत ल्याउनको निमित्त अत्यन्तै कठिन विषय पनि छ र कहीँ न कहीँ यो देशलाई सही मार्गमा ल्याउनको निमित्त सबैको समन्वयकारी भूमिका हुनुपर्ने पनि देखिन्छ। त्यस अर्थले पनि अमुक यस्तो उस्तो भन्न जरुरी छैन। हाम्रो लक्ष्य, हामी खुल्ला अर्थतन्त्रमा विश्वास गर्छौँ। हाम्रो लक्ष्य, हामी विकासमा विश्वास गर्छौँ। हाम्रो अर्थ शिक्षा र दीक्षा निःशुल्क हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। हाम्रो लक्ष्य यो देशमा उद्योगहरू सञ्चालन हुनुपर्छ, त्यही उद्योग अन्तर्गत स्वरोजगारको व्यवस्था हुनुपर्छ अनि हाम्रा देशमा उत्पादन भएका कच्चा माल या वस्तुहरूलाई पूर्ण वस्तु बनाइकन हामीले निर्यात गरेर धेरै डलर या भारू पैसाहरू नेपालमा ल्याउनुपर्छ। यही स्वरोजगारको व्यवस्थापन गर्नुपर्छ। धेरै युवाहरूलाई यहीँ अटाउनुपर्छ। कसैलाई पनि इच्छा छैन कि म यो देश छोडेर बाहिर जाउँ। बाध्यतालाई मान्छेका छोराहरू बाहिर गइरहेका छन्, छोरीहरू बाहिर गइरहेका छन्। त्यहाँ गएर अत्यन्त दुःख दर्दनाक विषयहरू हामीले सुनिरहेको छौँ। एउटा अभिभावकको हिसाबले भोलि सरकार सञ्चालन गर्दै गर्दा पनि यो देशको हरेक नागरिकको, चाहे त्यो युवाको होस्, चाहे वृद्ध भएर काम गर्न नसकेर बसेका हाम्रा अभिभावकहरू हुन्, त्यसको जवाफदेहिता सरकार बन्नुपर्छ। एउटालाई दुःख पर्दा सरकारले त्यसको व्यवस्थापन गर्नुपर्छ। नेपालमा एउटा विद्रोह फेरि पुनः एउटा जेनजी पुस्ताले गर्यो, त्यसको एउटा मकसद छ। कुनै पनि कुराको पराकाष्ठ भएपछि त्यसको एउटा निकासको निमित्त देशमा क्रान्ति हुन्छ। त्यो क्रान्तिले जहिले पनि नयाँ बिहानीको आगमन गर्छ। त्यो नयाँ बिहानीको आगमन गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीभित्र पनि एउटा पुस्तालाई तपाईहरू विश्राम गर्नुहोस्, अब नयाँ पुस्ताले यो मुलुकलाई नयाँ ढङ्गले लिएर जान्छ। बीपी कोइरालाले देखाएको त्यो सादगीपनलाई अनुसरण गर्दै हामी सच्चा हिसाबले यो देशको नेतृत्व गर्छौँ भन्ने दृष्टिकोण राखेर अहिले यो देशमा नयाँ नेतृत्वले गगन थापाको नेतृत्वमा आज सबै नेपाली काङ्ग्रेस पार्टीहरू एक ठिक्का भएर देशभरि चुनाव लड्दै गरेको अवस्था छ। नेपाली काङ्ग्रेसको यो बृहत एकताले हामीलाई लक्ष्यमा पुग्नको निमित्त हामीलाई सहज एउटा मार्गचित्र पनि प्रस्तुत गरेकै छ। त्यो कुरा हामीले बुझेको छौँ। हिजोको अप्ठ्यारो परिस्थितिको काङ्ग्रेस बुझेर केही मान्छेहरू अलिकति हलचल भएकै छन्, केही मान्छेहरूले मन दुखाएकै हो, तर जस्तो सुकै अप्ठ्यारो परिस्थितिको बावजुद पनि अन्तिम दिन तीनटा पार्टी हुन्छ नेपाली काङ्ग्रेस भन्दा भन्दै पनि काङ्ग्रेसलाई एउटै बनाएर, एउटै छातामुनि राखेर, एउटै रुखको झारीमा अटाउने काम त नेपाली काङ्ग्रेस पार्टीका नेताहरूले गरे नि त। त्यसै गरी सबैलाई जोड्नु छ। अहिले नजोडिएका केही मान्छेहरू भौतारेर यताकता बुझ्न गर्न कहीँ कतै जाँदैछन्। धेरै साथीहरू कहीँ जाँदै गर्दा हाम्रा मान्छेहरूले गए भनेर दुःख व्यक्त गर्दैछ, तर मलाई लाग्छ धेरै साथीहरू बुझ्न गएका छन्। धेरै मान्छेहरूले इन्फर्मेसन गर्दैछन् त्यहाँ गएर, उनीहरूको लक्ष्य त यस्तो पो रहेछ, उनीहरू त यसरी पो यहाँ भोट माग्न आएका रहेछन् त भनेर हामीलाई जानकारी गराउँदैछ। जो मान्छे वर्षौँदेखि काङ्ग्रेसमा बसेर, वर्षौँदेखि यो पार्टीमा बसेर काम गर्यो, उसले एकछिन भौतारिँदै गर्दा जुन दिन अलिकति ठेस लाग्छ अनि त्यति बेला मान्छेले भन्छ नि ऐया नि आमा भन्छ नि, त्यस्तै गरी कहीँ गएर एउटा सानो चोट पर्ने बित्तिकै उसले भन्छ हे मेरो काङ्ग्रेस, मैले गल्ती गरेर बाटो बिराएँ भनेर हाम्रै बाटोमा, हाम्रै लक्ष्यमा, हाम्रै उद्देश्यमा आउन जरुरी रहन्छ। विद्रोह गरे, बिचमा 10 वर्षसम्म विद्रोह भयो। काङ्ग्रेसको धेरै मान्छेहरूले झन्डा नबोकिकनै अर्को पार्टीलाई सहयोग गरेकै हो नि त त्यति बेला, तर देशले निकास त पाएन। काङ्ग्रेसकै नेतृत्वमा बन्दुक बोकेको मान्छेहरूलाई हात जोडेर जनताको सामुन्नेमा भोट माग्नुपर्छ भनेर त काङ्ग्रेसले नै बोलायो नि त। त्यो बेलामा उता भौतारिएका मान्छेहरू नेपाली काङ्ग्रेस पार्टीमै सम्बद्ध भएर सबैभन्दा चुरो पार्टी, मूल पार्टी त काङ्ग्रेसै रहेछ भनेर मान्छे त फर्किए नि त। त्यो कुरा त हामीले देखेको छौँ। होइन भने त्यत्रो झन्डै 2/3 ल्याएको त्यो पार्टीमा यिनै मान्छे थिए, सबै काङ्ग्रेसमै फर्के। आज काङ्ग्रेस त यो दलको, यो देशको सबैभन्दा ठुलो पार्टीको रूपमा विकसित भएको छ नि। मान्छेको आस्था त काङ्ग्रेसभित्र छ। त्यसकारणले अझै चुनाव आउन निकै दिन बाँकी छ। हाम्रा साथीहरू भर्खर जुर्मुराउँदैछन्, आजदेखि जेनजी पुस्ताका साथीहरू पनि जुर्मुराए। पार्टीमा एउटा लक्ष्यको साथ हामी मोर्चाबन्दी गर्दैछौँ, हामी भेला हुँदैछौँ, सरसल्लाह गर्दैछौँ, अनि हामी हिसाब किताब हेर्छौँ गाउँमा गएर कि को कता छ, हामी सम्झाउँछौँ, हामी तिनीहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ, मन जित्छौँ, मन जोड्छौँ। त्यसपछि ती सबै मान्छेहरू रुखको झन्डा लिएर नेपाली काङ्ग्रेस जिन्दाबाद भनेर आउँदै गर्दा जब जुन चुनावको दिन आउँछ नि, यत्रो दिन झन्डा बोकेर हिँडेका मान्छेहरू त्यो झन्डालाई पर राखेर रुख चिन्हमा भोट दिएर तपाईँ हामीसँग गाँसिएर नेपाली काङ्ग्रेसलाई नेपालको सुदूरपूर्वबाट विजयको शङ्खघोष गरेर हामीलाई विजय गराएर सिंहदरबारमा पुर्याउने अठोटमा सबै दाजुभाइ दिदीबहिनीहरू फर्किनेछन् भन्ने विश्वास हामीले दिएको छौँ। त्यो दृढता, त्यो विश्वास र त्यो सङ्कल्पको साथ आज नेपाली काङ्ग्रेस पार्टी हामी यो देश बनाउनको निमित्त अठोट गरेर अगाडि बढेको छौँ। हाम्रा नीति तथा कार्यक्रमहरू हामीले मजदुर साथीहरूलाई, चाहे त्यो यातायात क्षेत्रका मजदुर साथीहरू हुन्, चाहे सिटी चलाउँदै गरेका ती मजदुर साथीहरू हुन्, चाहे चिया श्रमिकको रूपमा काम गर्दै गरेका मजदुरहरू हुन्, या खेती गर्दै गरेका किसान दाजुभाइ दिदीबहिनीहरू हुन्, अथवा पढ्न नपाएर कसै कतै भौतारिएर आर्थिक सङ्कटमा परेका ती युवा भाइ बहिनीहरू हुन्, सबैलाई जोडेर लक्ष्य अनुसार सबैलाई स्वतन्त्रतापूर्वक आफ्नो जीवन सुखमय बिताउने बाटोमा लाने एउटै पार्टी नेपाली काङ्ग्रेस पार्टी नै हो नि। हामी खुल्ला अर्थतन्त्रमा विश्वास राख्छौँ। हामी व्यापार र व्यवसायलाई प्रवर्धन गर्ने र औद्योगिक विकासलाई एकसाथ गाँसेर सबैलाई स्वरोजगार व्यवस्थापन गर्ने अभियानमा, महाअभियानमा हामी जुड्छौँ। त्यही सङ्कल्पको साथ नै आज मेची भन्सारमा ड्राइपोर्टको निर्माण भएको हो। त्यही सङ्कल्पको साथमै हामीले 54 सालमा पारमन मार्ग प्राप्त गरेको हो। त्यही सङ्कल्पको साथमै हामीले ओलाङचुङ गोलाको बाटोलाई यहाँ जोडेर एउटा ठुलो पर्यटन प्रवर्धन गर्ने विषयमा हाम्रो अठोट लागेको हो। त्यसैलाई जोडेरै चक्रप्रसाद बास्तोला पर्यटन मन्त्री हुँदाखेरि यो चन्द्रगढीको विमानस्थललाई उच्च स्तरको विमानस्थल बनाउने अभियानमा जुटेको हो। हामीले लक्ष्य अनुसारका थुप्रै कामहरू गरेका छौँ।
हामी स्पेसल इकोनोमिक जोनको कुरा गर्दैछौँ। हामीले उत्पादन भएका माल या वस्तुहरूलाई निर्यात गरेर यही औद्योगिक कोरिडोरको रूपमा विकास गर्छौँ भन्दैछौँ। माथि पहाडमा उत्पादन भएका सबै कृषिजन्य उत्पादनहरूलाई यहाँ कृषि मण्डी बनाएर राखेर व्यापार प्रवर्धन गर्दै यहाँ 17 करोड पपुलेसन भएको बङ्गलादेशलाई निर्यात गर्ने अभियानमा जोड्ने काम नेपाली काङ्ग्रेस पार्टीले नै गर्नेछ। हामीले अध्ययन गरेका छौँ, हामीले सर्वे गरेका छौँ कि हाम्रो ठाउँलाई कसरी गुलजार बनाउन सकिन्छ, कसरी यो ठाउँलाई विकास निर्माणको गतिमा जोड्न सकिन्छ, कसरी निराशाहरूलाई आशामा बदल्न सकिन्छ, कसरी मान्छेका ओठहरू सुकेका छन् त्यसमा मुस्कान भर्न सकिन्छ। त्यही लक्ष्यका साथ नेपाली काङ्ग्रेस पार्टी आज अठोट गरेर हामी महाअभियानमा जुटेको छौँ। त्यसकारणले यो अभियानमा जुट्दै गर्दा म साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी धेरै कार्यकर्ताहरू छौँ। मेचीनगरको यो वार्ड अत्यन्तै ऊर्जाशील वार्ड हो। यो वार्डले मेचीनगरको लक्ष्यलाई कता लिएर जाने भन्ने मार्गनिर्देश गर्दछ। त्यसकारणले यो वार्डको दाजुभाइ तथा दिदीबहिनीहरूले अत्यन्तै धेरै कार्यकर्ता भएको हिसाबले हामीले जोड्नु छ, घर घरमा जानु छ, सानो सानो टिम बनाएर टोल टोलमा गएर सबैसँग कुरा गर्नु छ। हामीलाई त्यो कुरा गर्ने धेरै सम्भावनाका कुराहरू हामीसँग छन्। हिजो विमल आचार्य मेयर बन्दै गर्दा उहाँले गरेका कामहरू थुप्रै हामीले उदाहरण दिएर भन्न सक्छौँ। विश्वप्रकाश शर्मा आज सांसद भएर सिंहदरबारमा गएर राखेका ठुला अठोटका कुराहरूले र पठाएका बजेटका कुराहरूले बजेट हेर्दाखेरि हामीले गर्व गरेर भन्न लायक थुप्रै कुराहरू छन्। वडाध्यक्षको रूपमा दोस्रो कार्यकालसम्म सबैको मन जित्न सक्ने ललित तामाङ यही वार्डमा काम गरेर हामी वडाध्यक्ष पनि विजयी भएर काम गरिरहेका छौँ। यहाँका प्रमुख क्लबहरूमा पनि नेपाली काङ्ग्रेससँग आबद्धै युवा साथीहरूले नेतृत्व गरिरहेको अवस्था छ। यो काँकरभिट्टालाई कुन दिशामा लिएर जाने भन्ने लक्ष्य प्राप्ति गर्ने हाम्रा युवा व्यक्तित्वहरू अत्यन्तै ठुलो अठोटको साथ यही मेचीनगरको 6 नम्बरमा भएर काम गर्दै गरेको अवस्था छ। त्यस अर्थले यो वार्डले पक्कै पनि नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउने कुरामा चाहे त्यो युवा होस् कि महिला, वृद्ध होस् कि हामीलाई आशीर्वाद दिँदै गरेका हाम्रा अभिभावकहरू हुन्, सबै एक ठाउँमा जुटेर सबैको घर घरमा गएर लक्ष्य अनुसार हामी अगाडि बढौँ। हामीले गर्ने थुप्रै कामहरू छन्। हामी भन्दैछौँ, यति भन्छौँ कि नेपाली काङ्ग्रेस पार्टीबाट हामीले विजय हासिल गर्दै गर्दा कसैले पनि तपाईँहरूको शिर निहुर्याउने गरी, तपाईँहरूको अठोटलाई खोट पुर्याउने गरी हामी काम गर्ने छैनौँ। हामी एउटा सेवाको भावले समर्पण भएर यो पार्टीमा आबद्ध हुँदै गर्दा हामीले बीपी कोइरालालाई स्मरण गरेर भनेका छौँ। बीपी कोइरालाले आफ्नो सन्तानले पनि अलिकति मात्रै काहीँ अपचलन गरेको थाहा पाउँदा प्रश्न गरेर त्यसलाई घरबाट निकालेको इतिहास हामीले बुझेका छौँ। यही पार्टीमा काम गरेका नेताहरू साधकीपनले कृष्ण प्रसाद भट्टराई जस्तो नेताहरू हामीले हाम्रा आदर्शको रूपमा हेरेको छौँ। यही पार्टीमा काम गरेको गणेशमान सिंहको त्याग हामी यहीँ बसेर हेरेर त्यही अठोटको साथ उहाँहरूको लक्ष्य पछ्याउँदै हामी अगाडि बढेको छौँ। सुशील कोइरालालाई संसारले हेरेर साधकी नेता हो सुशील कोइराला, मृत्यु हुँदा पनि एउटा घरसम्म आफ्नो नभइकन मृत्यु भएको प्राइम मिनिस्टर आज संसारमा बिरेलै होलान्। त्यो उदाहरण पनि आज यही देशको सुशील कोइरालाहरूले प्राप्त गरेका विषयहरू छन्। पढे लेखेका अत्यन्तै ठुला व्यक्तित्वहरू यो पार्टीमा काम गरेको आदर्शले हामी काम गरिरहेका छौँ। आज सीके परसाई यही जिल्लाको हुनुहुन्छ। सीके परसाईको आदर्श हामीले बुझेर काङ्ग्रेस भएका हौँ। हामी विचारको पछाडि लागेर काङ्ग्रेस भएका हौँ। त्यस अर्थले यो विचारलाई सानातिना विभेदले, सानातिना कुराहरूले हामीलाई टुटाउन सक्दैन। हामी
पर्छ भने अब यो वडाले यो प्रचार समितिको कार्यालयमा बसेर भोलिबाट दुईटा खालका कार्यक्रमहरू तय गरोस्। यो वार्ड भनेको अत्यन्तै विशेष महत्त्व राख्ने यो क्षेत्रको वार्ड हो। धेरै ठुलो मतदाताको भार बोकेर बसेको वार्ड हो। चाहे नगरको निर्वाचनमा चाहिँ यसले निर्णायक भूमिका निर्वाह गर्ने कुरा होस् या सङ्घीय र प्रदेश निर्वाचनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको कुरा होस्, अत्यन्तै ठुलो मतभार बोकेर बसेको वार्ड भएकोले गर्दा हामीले अत्यन्तै धेरै मेहनत गर्नुपर्ने वार्ड पनि हो। र साथीहरूलाई उम्मेदवारलाई लिएर हामीले पुग्ने गरेका लागि कोण सभाहरू कहाँ कहाँ गर्ने हो, उम्मेदवारलाई नै बढी समय दिएर अबका कार्यक्रमहरूमा स्थानीय व्यक्तिहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम र उम्मेदवारका केही त्यहाँ भएका समस्याहरूका बारेमा केही सम्बोधनका कुराहरू उम्मेदवारले नै गर्नुहुनेछ र यो ढङ्गको एउटा कार्यक्रम बनाऊ। र अर्को कार्यक्रम भनेको हामी पार्टीका विभिन्न तहमा अघि मैले सम्बोधन गर्ने क्रममा भने पार्टीका विभिन्न भातृ सङ्घ सङ्गठनभित्र रहेका साथीहरू, पार्टीका विभिन्न जिम्मेवारीभित्र रहेका साथीहरू, हाम्रो टोल समितिदेखि लिएर जिल्ला समितिका साथीभाइहरूको उपस्थिति छ, महासमिति महाधिवेशनहरूको उपस्थिति वार्डभित्र पनि छ। सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर टोलहरू परिचालन गर्ने गरेका लागि वार्डैले चलाउने गरेको लागि एउटा कार्यक्रम बन्नुपर्छ, जुन कार्यक्रममा उम्मेदवारको उपस्थिति रहँदैन। हामी सबै आफै उम्मेदवार भएर त्यहाँ जानुपर्ने भएकोले गर्दा यो दुईटा खालको कार्यक्रम चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। ढिलो नगरिकन भोलि नै सभापतिजीले बैठक राखेर यहाँको कार्यक्रमको सेड्युल क्षेत्रीय प्रचार समितिमा दिनुभयो भने 21वटा वार्डभित्र कहीँ कतै नबाज्ने गरी उम्मेदवारको समयको सेड्युल पनि मिलाउनु पर्ने भएकोले गर्दा मैले आज यही कार्यक्रम मार्फत यहाँलाई अनुरोध गरेँ र भोलि नै बैठक बसेर एउटा सेड्युल तपाईँले पठाइदिनुहोस्, ताकि 6 नम्बर वडामा उम्मेदवारलाई लिएर यतिवटा पोइन्टमा पुग्ने हो उम्मेदवार सहित। र त्यस पछाडि भोलि समय निक्लेछ भने फेरि बाक्लो रूपमा जाउँला, अर्कोपल्ट जाउँला। एकपटक हामीले हरेक टोलहरूमा पुग्ने गरेको कार्यक्रम बनाऊ, हामी आफै पुग्ने गरेको कार्यक्रम पनि बनाऊ। त्यसो भइसकेपछि पछाडि काङ्ग्रेस पार्टीको जरैदेखिको सङ्गठन परिचालित हुन्छ। पार्टीभित्र रहेका जिम्मेवार साथीहरू, पदीय जिम्मेवारीमा रहेका साथीहरू, पदीय जिम्मेवारीभित्र रहनु नभएका साथीभाइहरू सबैले अहिले सबैले आफ्नो आफ्नो पदको जिम्मेवारी मेरो पनि जिम्मेवारी हो भन्ने सोचेर हामी लाग्यौँ भनेदेखि हाम्रो पार्टीको उम्मेदवारलाई विजय गराउन हामीलाई गाह्रो छैन। साथीहरू, अहिले हाम्रो बिचमा प्रदेश माननीय हुनुहुन्छ गोपाल तामाङजी। सम्झिनुहोस्, मङ्सिर 4 गतेका दिन हामीले मत हाल्दै गर्दा सङ्घीय माननीय पनि प्रदेश माननीय पनि दुईटै मत हालेका थियौँ। मत हाल्दै गर्दाखेरि बिचमा राजनीतिक उतार चढावको कुरा भयो। भदौ 23 र 24 गतेको आन्दोलनले यो मुलुकको राजनीतिक परिवर्तन गर्दै गर्दा सङ्घीय संसद भङ्ग भयो। सङ्घीय संसद भङ्ग भइसकेपछि अहिले वर्तमान सरकारले फागुन 21 गतेकामा निर्वाचन गर्ने गरेका लागि घोषणा गरेको छ। अहिले हामी प्रदेश सांसदको निर्वाचन गरिरहेका छैनौँ, छानिरहेका छैनौँ, सङ्घीय सांसद मात्रै छान्दैछौँ। उहाँहरूको कार्यकाल लगभग आधी जस्तो मात्रै भयो। हिजो यहाँका जनताले हामीलाई 5 वर्षका लागि चाहिँ सङ्घमा पनि प्रदेशमा पनि 5 वर्षका लागि मतदान गर्नुभएको थियो। र आज हामीसँग एउटा हक के छ भने हिजो 15,000 भन्दा माथि मत दिएर विजय गराउने स्थानीय जनताहरू जसले चाहिँ नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नुभयो, एउटा सङ्घीय संसद भङ्ग भइसकेपछि आधी कार्यकाल मात्रै पुरा भएको कारणले गर्दा यसलाई पूर्णता दिने गरेका लागि पनि फेरि पनि रुख चिन्हमा तपाईँले मतदान गर्नुपर्नेछ। फेरि पनि मुक्त चाहिँ रुख चिन्हमा मतदान गरिदिनुहोस्। हाम्रा माननीयहरूले यस क्षेत्रका विकासका लागि गर्नुपर्ने गतिविधिहरू कुनै कसर राख्नु भएको छैन, इमान्दारितापूर्वक काम गर्नुभएको छ। प्रदेश माननीयले आफ्नो प्रदेशबाट आउने बजेट जे हो हरेक यहाँका मठ मन्दिर, बाटाघाटा, पुल कोलेसाहरूमा जे जेमा हो सकेसम्मको आफ्नो बलबुताले भ्याएसम्म अरू क्षेत्रको भन्दा बढी तान्ने कोसिस गर्नुभएको छ, ल्याउनु भएको छ। सङ्घ माननीय विश्वप्रकाश शर्माले यस क्षेत्रको विकासका लागि धेरै बजेटहरू चाहिँ तपाईँको विनियोजन गरेर ल्याउनु भएको थियो। त्यही कुरालाई पूर्णता दिनका लागि अहिले नेपाली काङ्ग्रेस पार्टीले एउटा युवा नेतृत्व, एउटा प्रखर व्यक्तित्व केशवराज पाण्डेलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि सारेको छ। अहिले हामीले उम्मेदवार लिएर जाँदै गर्दा, अगाडि लिएर जाँदै गर्दा तपाईँको उम्मेदवार कस्तो हो भन्ने प्रश्न गर्दै गर्दा तपाईँ हामीले धेरै समय लगाइराख्नै पर्दैन। उद्योग वाणिज्य सङ्घको अध्यक्षदेखि लिएर केन्द्रीय सदस्यसम्मको जिम्मेवारी पुरा गरेको, राजनीतिकमा नेपाल विद्यार्थी सङ्घको राजनीतिकदेखि लिएर पार्टीको जिल्ला कोषाध्यक्ष, अहिले वर्तमान जिल्ला उपाध्यक्ष, धेरै पटक चाहिँ महाधिवेशन महासमिति सदस्यको जिम्मेवारी पनि पुरा गरिसकेको, समाजको जन्ती र मलामी गएको मान्छे, साह्रो गाह्रो अप्ठ्यारोमा उभिएको मान्छे, त्यो मान्छेलाई लिएर जाँदा तपाईँको पार्टीको उम्मेदवार को हो भन्दै गर्दा उहाँको पहाड यति वर्ष भयो यहाँ पहाडबाट यहाँ झरेको, घर बनाएर फल्ना ठाउँमा बस्नुहुन्छ, इँटाभट्टामा बस्नुहुन्छ, उहाँको बाबुबाजेको नाम यस्तो थियो भनेर अब हामीले परिचय गराउन जरुरी छैन, उहाँको आफ्नो परिचय नै काफी छ। त्यसो भएकोले गर्दा हाम्रो उम्मेदवारको परिचय गराएर हामीले अल्मलिनुपर्ने जरुरी छैन। एउटा पारदर्शी व्यक्तित्व, ऐना जस्तै छर्लङ्ग चाहिँ भएको व्यक्तित्व, आजसम्म आर्थिक अनियमितताको कुनै आरोप नलागेको मान्छे, प्रश्न वक्ता बोल्दै गर्दा आफ्नो कुरा प्रश्नसम्म राख्न सक्ने एउटा क्षमता भएको मान्छे, एउटा युवालाई हिजो महामन्त्री विश्वप्रकाश शर्माले नेतृत्व गरेको यो चाहिँ निर्वाचन क्षेत्रभित्रको जिम्मेवारी पुरा गर्ने गरेका लागि उहाँलाई पार्टीले एउटा जिम्मेवारी प्रदान गरेको छ। अहिले सङ्घीय सांसदको रूपमा हामीले उभ्याएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी सबैले रुख चिन्हमा मतदान गर्ने गरेका लागि।
यति साह्रो धेरै उम्मेदवारले बोल्नु पर्दैन, किनभने विकास निर्माणको काम गर्ने जो जो गर्नुभएको थियो उहाँहरूले नै बोल्नु भएको छ। हामीले यो गऱ्यौँ, त्यो गऱ्यौँ, त्यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ भनेर उहाँहरूले बोलिसकेपछि हामीले बोल्नुपर्ने काम छैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ जानेको चाहिँ अहिले हामीले 12वटा वडा, हामीले 12वटा वडा चाहिँ हामीले एक खालको सम्पर्क कार्यालय खोलेर हिँड्दै गर्दाखेरि हामीले त्यस्तो त्यस्तो पार्टी कमजोर भएको र त्यस्तो चाहिँ हाम्रो कमजोरी छ भन्ने हामीले त्यस्तो देखेको छैनौँ अहिलेसम्म। त्यस कारणले गर्दाखेरि यहाँहरू यो बजारमा अलिकति हल्ला भएको कारणले अलिकति हल्लामा हामीहरू विश्वास गर्छौँ। हल्ला नगरौँ, हामीले हल्ला नगरौँ, हाम्रो विजय निश्चित छ। त्यस कारणले गर्दाखेरि यहाँ 12-13वटा वाडा हिँड्दाखेरि पनि हामीले कहीँ न कहीँ त केही न केही त देख्नुपर्ने हो नि त। त्यो यहाँको हल्लाले त्यहाँ असर पर्छ। त्यस कारणले गर्दाखेरि हल्ला कसैले नगरौँ। अर्को कुरा, महिला सङ्घ सभापतिज्यू यहीँ हुनुहुन्छ वाडाको। अलिकति महिलाहरू अलिक हामी सशक्त भएनौँ भने पार्टीले दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि महिलालाई महिलाको मिटिङ राखेर, तुरुन्तै मिटिङ राखेर हामी 100-150 महिला चाहिँ प्रचार समिति बनाएर हामी महिला अगाडि नलाइकन नेपाली काङ्ग्रेसले जित्दैन, यो पक्का पक्की हो। महिला ऊर्जावान भएर निक्लिसकेपछि मात्रै पार्टीले जित्ने हो। त्यस कारणले गर्दाखेरि महिलाको अलिक उपस्थिति कम्ती भइरहेको छ। सबैलाई समेटेर सबैलाई यो गरेर जानकारी गराएर साथीहरूलाई भेला पारेर वार्डको मिटिङ राखेर समिति गठन गरौँ।